पाइँदैन। बिजयपुर दरबार परिसरको इतिहास मास्न पाइँदैन। सम्पूर्ण बिजयपुरवासी एक हौ, सम्पूर्ण बिजयपुरवासी एक हौ। लिम्बुवान राज्य जिन्दाबाद, लिम्बुवान राज्य जिन्दाबाद। सबै खाले अतिक्रमण बहिष्कार गरौँ, सबै खाले अतिक्रमण बहिष्कार गरौँ। बिजयपुरको इतिहास जिन्दाबाद, बिजयपुरको इतिहास जिन्दाबाद, बिजयपुर राज्य जिन्दाबाद, लिम्बुवान राज्य जिन्दाबाद, लिम्बुवान राज्य जिन्दाबाद। कतिलाई धक लाग्न सक्छ यो एकचोटि चाहिँ आज साउन 2 गते धक फुकालेर बनाउला। जय लिम्बुवान, जय लिम्बुवान, जय लिम्बुवान। ल सबैलाई धन्यवाद। हामीले साफसफाइ कार्यक्रम सम्पन्न गरिसकेको यो साहित्यिक अवस्थामा अब हामी बिस्तारो घोडामा लाग्छौँ।
यो बिजयपुर दरबार चाहिँ अब हाम्रो बुद्धिकर्ण राय खेबाङ राय भन्ने बित्तिकै हाम्रो विशेष अहिले राई भनेर साथीहरूले चाहिँ हाम्रो भन्ने कुरा गर्छ। अब यसको चाहिँ यो राय भन्ने चाहिँ एउटा पद हो। पहिला राणाहरूले शाहहरूले हाम्रो लिम्बूहरूलाई पनि दिएको छ है। यो लालमोहरमा छ, तपाईँको चाहिँ लालमोहर हामीसँग छ। मैले धेरैपल्ट
यो त खास किराँतहरूको लिम्बूहरूको होइन भन्छ नि।
किराँत भन्ने कुरो चाहिँ एउटा चाहिँ यो राज्यले दिएको चाहिँ शब्द हो, शब्द मात्रै हो किराँत भन्ने कुरो।
शब्द मात्रै हो।
किराँत अहिले तपाईँ पछिल्लो पटक नेवारहरूले दाबी गरिरहेको छ किराँत भन्ने कुरो। यो धेरै बुद्धिजीवीहरूले कुरा गरिसक्नुपर्छ। डाक्टर केशवमान शाक्यज्यूले पनि भनिसक्नुभएको छ नेवार के अरे किराँत भनेको चाहिँ ज्यापु समुदाय भनेर काल भैरवको रूपमा चाहिँ उहाँहरूले पुज्नुहुन्छ काठमाडौँमा यो कुरा चाहिँ। अनि यो चाहिँ लिम्बूहरूको बुद्धिकर्ण राय खेबाङ लिम्बूले राज्य गरेको ठाउँ हो। यो ऐतिहासिक दरबार हो है।
अब यहाँनिर अलिकति कन्फ्युज भइरहेको छ, लिम्बूहरू किराँती होइनन् भन्छ, किराँती हो कि याक्थुङबा हो कि लिम्बू हो, प्रश्न पार्दिनुहोस्।
यो चाहिँ यो शब्द मैले भनिनँ, किराँत लिम्बूहरू पटक्कै होइन किराँत है। यो पछि तपाईँको चाहिँ नि अहिले तपाईँको पहिला यो स्वतन्त्र लिम्बुवान हुँदाखेरि हाम्रो चाहिँ तपाईँको चाहिँ नि अरुण पूर्वदेखि दार्जिलिङ सिक्किमको आदि भूभाग हुँदाखेरि अहिले किन तपाईँ चाहिँ किराँत भन्दैन त? तपाईँको चाहिँ नि दार्जिलिङ सिक्किमतिर किराँत भन्छ लिम्बूहरूले, त्यहाँको लिम्बूहरूले कहिले भन्दैन, याक्थुङ्बा मात्रै भन्छ, याक्थुङ्बा लिम्बू मात्रै भन्छ है त्यहाँकोहरूले। त्यसैले लिम्बूहरू चाहिँ किराँत होइन, म प्रष्ट भन्छु तपाईँको चाहिँ।
अब के हुन्छ यो विजयपुरको क्षेत्र त यो त विशेष गरेर स्थानीय सरकार र राज्यले हेर्नुपर्ने, यहाँनिर त बेवारिसी अवस्थामा रहेको छ, के गर्नु पर्ला तपाईँको?
यो विशेष त अब सबै हाम्रो जनताहरूको पनि अलिकति चासो नभएको यो विषयमा। जनताहरूले चासो दिने भने स्थानीय सरकार र राज्यले हेर्नुपर्ने हो। तर मेन कुरो यहाँको स्थानीय र अब जनताहरूले नहेरेर चाहिँ तपाईँको चाहिँ यो यस्तो स्थितिमा भएको यो स्थानीय सरकार र हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
आज तपाईँ चाहिँ के जानकारी पाएर आउनुभयो, यहाँ के के छ अन्य कार्यक्रमको सेड्युलहरू भनिदिनुहोस्।
मलाई खास त अब त्यस्तो अब के के छ भन्ने कुरो त भएन, यो खास बिजयपुर दरबार सरसफाइ भनेर चाहिँ म त्यसैमा अभियानमा चाहिँ म दमकबाट आएको छु।
अब यो संरक्षण हुनुपर्छ कि पर्दैन तपाईँको विचारमा?
यो ऐतिहासिक दरबार हो। अब यसलाई चाहिँ अहिले चाहिँ खास यो राज्यले नै चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यतिखेर हामी यो विजयपुरको दरबार ऐतिहासिक क्षेत्रमा आइपुगेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ सयौँको सङ्ख्यामा आज बिजयपुर दरबार क्षेत्र काङ्सोरे फोर्स लगायत थुप्रै दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। महानुभावहरू, यहाँ तपाईँले ब्यानरमा देख्न सक्नुहुनेछ बिजयपुर दरबार सरसफाइ कार्यक्रम मिति 2083 साल साउन 2 गते बिहानको 11 बजे र आयोजक चाहिँ बिजयपुर दरबार परिसर संरक्षण समिति रहेको छ। यो ब्यानर तपाईँले देख्न सकिन्छ। यहाँनिर एकदमै सयौँको सङ्ख्यामा दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। र यहाँ हाम्रो नेताज्यूलाई मैले सोधिहालेँ, यो काङ्सोरे फोर्स चाहिँ के हो?
काङ्सोरे फोर्सको संयोजक जयप्रकाश तेकेलाजी हुनुहुन्छ, त्यो चाहिँ उहाँलाई सोध्नुहोस्, उहाँले यसको जस्टिफाई गर्नुहुन्छ।
ए उहाँ हुनुहुन्छ?
हजुर हजुर नमस्कार।
ए नमस्कार। यो खास काङ्सोरे फोर्स भन्नुभएको छ नि, यो फोर्स चाहिँ कस्तो खालको अलिकति भनिदिनुहोस् न है।
म भनिहालेँ होइन।
हजुरको परिचय।
यो चाहिँ म सुभाष उपाचौँ।
हजुर
यो अहिलेको यस्तो हो, यो चाहिँ लिम्बुवानको लागि लडिराख्ने एलबी भोलिन्टियर्स,
तार हेर्नु न।
हजुर
जस्तै बिजयपुर मेरो बाजे पुर्खाले मलाई एउटा नासोको रूपमा छोडेको यो ठाउँलाई संरक्षण गर्नुपर्छ भनेर गठित एउटा युवा दस्ता हो।
हजुर
उहाँहरूले यो आफ्नो पितृहरूले हामीलाई नासोको रूपमा छोडेको कुरा बचाउनुपर्छ भनेर त्यसैमा क्रियाशील हुन्छ। त्यही हो काङ्सोरे फोर्स भनेको।
यो फोर्सले चाहिँ अन्य के गर्छ? अन्य जस्तो अतिक्रमण भएको ठाउँमा प्रतिकार पनि गर्छ कि के छ?
प्रतिकार गर्ने स्थिति आयो भने त्यो फाल्टो कुरा भयो, तर त्यहाँसम्म हामी पुग्दैनौँ।
योभन्दा अगाडि तपाईँहरू सुतेर बस्नु भएको थियो, अहिले केही समयपछि मात्रै यो क्षेत्रमा चाहिँ अब केही गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने आयो नि, किन?
याक्थुङहरू कहिले सुतेको छैन, लिम्बू र लिम्बुवानको लागि लडिरहेछ होइन। कोशी नामाकरणको विरुद्धमा आन्दोलित छन् र लिम्बुवान हुनुपर्छ भनेर पटक पटक आन्दोलन गरेकै हो। लिम्बूहरू याक्थुङहरू कहिले सुतेको छैन। यो कुरा मुकुमलङ बचाउ,
अब के गर्नुहुन्छ यो दरबार क्षेत्रलाई? अब के गर्नुहुन्छ यसलाई चाहिँ विश्व सम्पदा सूचीमा राख्नु पर्यो होला, के छ तपाईँको?
यसलाई यो राष्ट्रिय सम्पदा सूचीमा अलरेडी सूचीकृत छ होइन, र यो चाहिँ राज्यबाट चाहिँ संरक्षित हुनुपर्छ र त्यसको नजिकको हकदारको जस्तो उनीहरूले केही भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो माग हो।
स्थानीय सरकार।
र यो जुन तपाईँले काङ्सोरे फोर्सको कुरा निकाल्नुभयो नि, उहाँहरू भनेको आफ्नो बाजे पुर्खाको नासोको रूपमा हामीलाई छोडेको वीरता बचाउनको लागि एउटा गठित सङ्गठन मात्रै हो, युवा दस्ता हो।
कतिपय अहिलेका पिँढीहरूलाई थाहा नहुन सक्छ, खास काङ्सोरे को हुन् तपाईँको विचारमा भनिदिनुहोस् स्पष्ट रूपमा।
काङ्सोरे हाम्रो एउटा लडाकु होइन, योद्धा हुन्, जस्तो नेपालको
कतिपयले लिम्बुवानको सेनापति भन्छ नि, खास के
हो सेनापति नै हुन्, हामी त्यसरी नै मान्छौँ। जस्तो यो देशले लखन थापा प्रथम एउटा शहीद हो नि त देशको लागि लड्ने, तर उसलाई मान्यता दिएको छैन नि त। तर सोही बमोजिम काङ्सोरे चाहिँ होइन हाम्रो लागि चाहिँ एउटा लडाकु नै हुन्, प्रधान सेनापति नै हुन्।
अब यो कतिपयले अझै बुझिरहेका छैनन्, यो लिम्बुवान भन्ने त यो जातीय हो, यो जातीय पार्टी हो भन्छ नि, काङ्सोरेको नाम जोडिँदाखेरि लिम्बुवान माटोको नाम हो कि के हो?
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, भूगोल हो, भूगोल हो, त्यो भूगोल हो, भूगोल हो यो, यसमा होइन यो भूगोल हो।
यो चाहिँ के हो? अन्य पार्टीहरूले त्यसो भनिरहेका छन्, अन्य नेता।
ए त्यो भन्नेले भन्छन्, तर यो भूगोल हो।
दर्शक महानुभावहरू, यहाँलाई लाइभ अपडेटिङ गराइरहेका छौँ। यतिखेर हामी यो विजयपुर संरक्षण क्षेत्र दरबारतिर नै गइरहेका छौँ।
भन्ने कुरा सबै लिम्बूजन्य लिम्बू वनवासीहरूको चाहिँ एउटा हामीले चाहना पायौँ। अब यसलाई हटाइयो भनेदेखि अब मुख्य कुरो यो र त्यो विशेष गरेर अरूतिर तल गाडेकोमा चाहिँ आपत्ति होइन भन्ने कुरा मैले अहिले बुझेँ मुख्य कुरा। त्यसो भएको कारणले गर्दाखेरि अब राई, लिम्बू, मगर, गुरुङ सबैको अस्तित्व पहिचान स्वीकार गर्दाखेरि यो चाहिँ अब इतिहासको आधारमा लिम्बूहरूको चाहिँ ऐतिहासिक दरबार हो भनेर स्वीकारिसकेपछि, सबैले स्वीकारिसकेपछि यहीँभित्र नै ल्याएर गाडिनु चाहिँ अलिकति लिम्बूहरूको आस्थामाथि हाम्रा राई दाजुभाइहरूले चाहिँ अलिकति हाम्रो आस्थालाई ठेस पुर्याउने काम पो गर्नुभयो कि भन्ने हाम्रो सबै लिम्बूजन्य हामी लिम्बू दाजुभाइहरूको देखियो। त्यसो भएको कारणले गर्दा यसलाई चाहिँ सहमतिको आधारमा अब अहिले नै उखालेर फालौँ भन्ने कुरा पनि गर्दै थिएँ, त्यसो नगरौँ, सहमतिकै आधारमा यो यहाँबाट यो दुईटा चाहिँ हटाइदिएर अगाडि बढ्यो भने हामी मिलेर जानुपर्छ। यति कुरा राखेँ मैले।
वार्ता छलफल संवाद त्यस्तो केही हुँदैछ?
त्यो चाहिँ अब गर्नुपर्छ, यो यसलाई यो हटाउनु लागि चाहिँ गर्नुपर्छ। अब विशेष गरेर लिम्बुवान यो विजयपुर दरबार संरक्षण सङ्घर्ष समितिका साथीहरू छन्, म त्यसमा चाहिँ खासै चाहिँ म उहाँहरूसँग कन्ट्याक्टमा चाहिँ छु, त्यो सङ्घर्ष समितिमा म छैन। तर यसलाई चाहिँ हामीले सहमतिकै आधारमा टेबल टकबाट चाहिँ यसलाई हामीले हटाउनुपर्छ। त्यसो भइसकेपछि यसले चाहिँ दुई जातिहरूबिच, दुई समुदायभित्र चाहिँ सहकार्य, समन्वय र सद्भावको वातावरण ल्याओस्, यसले चाहिँ हामीलाई द्वन्द्वतिर चाहिँ नढकेलोस् भन्ने चाहिँ हाम्रो मुख्य कुरा हो।
अतिक्रमण भन्न मिल्यो कि मिलेन सर?
तपाईँले अतिक्रमण शब्द प्रयोग नगरौँ न, तर अब यसलाई यहाँ चाहिँ ल्याउनु ठेस पुग्ने काम भएको छ, ठेस पुग्ने काम भएको छ। यसलाई चाहिँ हटाउने, यो दुईटालाई हटायो भने अरू बाहिर राखेकोमा त केही फरक छैन, बाहिर राखेकोमा त के छ र। अहिले हामीले फेरि तल सबै हटाएर गेटको पनि हटाइहाल्नुहुन्छ भनेर अलिकति कडै रूपमा हामी चाहिँ प्रस्तुत नहौँ, हामी लिम्बू दाजुभाइहरू पनि भन्ने मेरो कुरा हो।
व्यक्तिगत रूपमा मेरो कुरा हो भने सबैलाई यो कुराले चाहिँ हामी उत्पीडित जातिहरू जसमा राई, लिम्बू, मगर, गुरुङ, शेर्पा सबै उत्पीडित जातिहरू मिलेर मात्र हामीले राज्य सत्ताबाट चाहिँ हामीले हाम्रो पहिचानको संरक्षण चाहिँ समर्थन जगेर्ना गर्ने र हाम्रो पहिचानलाई स्थापित गर्ने कुरामा त मिलेर जानु पर्यो नि। तर अब यहाँनिर आउँदाखेरि चाहिँ हाम्रो पहिचानकै सन्दर्भमा यहाँ आएर गाडिनु चाहिँ फेरि हाम्रो आस्थामाथिको ठेस भयो भन्ने कुरा चाहिँ म राख्छु। धन्यवाद।
यो अब यो हाम्रो ऐतिहासिक दरबार विजय बुद्धिकर्ण राय खेबाङ
अलि नजिक लानु।
लिम्बूले राज्य गरेको ठाउँ बिजयपुर हो तपाईँको चाहिँ होइन। यहाँ तपाईँको चाहिँ यो चाहिँ अतिक्रमण भन्छ यसलाई चाहिँ। यो हाम्रो ऐतिहासिक दरबार हो, यो चाहिँ राज्यले नै संरक्षण गर्नुपर्ने हो। तर यहाँ विशेष जनताले चासो नदिएको हुनाले तपाईँको चाहिँ यहाँ अरूको हामीले जस्तै शिल्पा सिलिचुङमा गएर चाहिँ सिलाङसाङमा राख्नु मिल्दैन है, उनीहरूको त्यो महत्त्वपूर्ण ठाउँ। त्यस्तै हाम्रो यो महत्त्वपूर्ण ठाउँमा साथीहरूले चाहिँ किराँतको नाममा चाहिँ उ गरिरहेको छ। तर किराँत हाम्रो याक्थुङ पूर्व अध्यक्ष होइन, पूर्व अध्यक्षले चाहिँ तपाईँको चाहिँ सहमति भएको छैन भन्नुभएको छ है उहाँले।
तर 18 बुँदे सहमति पनि भएको छ भन्ने कुरा आएको छ।
कहाँसम्म हटाउने? यो र यो त हटाउनै पर्यो होला, यो देखेकोहरू
प्रेम एकचन्दजीले त 3टा स्टार्टर लेखिसक्नु भएको छ त्यो बारेमा है, तपाईँको चाहिँ सहमति भएकै छैन भनेर। अनि कसरी यायोखाले चाहिँ सहमति भन्दै जबरजस्ती लेख्यो।
अब ल ठ्याक्कै भनिदिनुहोस्, तपाईँको विचारमा अब यसलाई यहीँ राख्नुपर्छ कि हटाउनुपर्छ कि के गर्नुपर्छ?
त्यसो भएको कारणले यो चाहिँ
यो साथीहरूले के अरे हटाउनुपर्छ यहाँबाट, किनभने यहाँ राख्न मिल्दैन है। यो हाम्रो चाहिँ लिम्बूहरूको ऐतिहासिक दरबार हो है, हाम्रो पुर्खाहरूले राज्य गरेको ठाउँ।
यो सेन्ट्री पोस्ट हो भन्ने छ नि, के छ यसको सर? यो चाहिँ विशेष लिम्बानी सेनाको अन्तिम सेन्ट्री पोस्ट हो भन्ने।
यो अब यो म चाहिँ अब राम्रो अध्ययन गरेको थिएँ, तर अध्ययन गरेको छैन। बिजयपुर दरबार हो भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। बिजयपुर होइन, राय खेबाङ लिम्बू राय भन्दैमा साथीहरूले चाहिँ राई भनेर भन्छ, त्यो होइन। तपाईँको चाहिँ हामीसँग सबै दस्तावेज छ है, तपाईँको चाहिँ है हामीसँग त्यो राय लेखेको उनीहरूसँग छैन। हाम्रो सङ्कलन गरेर तपाईँको हाम्रो पूर्व बिआइजी के अरे के भगिराज इङ्गामजीले पुस्तक निकाल्नु भएको छ ठुलो, तपाईँको चाहिँ लालमोहरको, मसँग पनि छ लालमोहरको, मेरो जुजुहरूले उ गरेको। मैले चाहिँ डाक्टर कमल तियालाज्यूलाई अहिले यहाँ भर्खर भेटेको थिएँ, उहाँलाई पहिल्यै दिइसकेको थिएँ, पछि भगिराज इङ्गामज्यूले माग्नु हुँदै थियो होइन, त्यस कारणले उहाँले उ गरेको हुनाले मैले दिन सकिनँ भगिराज इङ्गामज्यूलाई है। अनि त्यो विषयमा जति मैले लेखेको स्टाइल साथीहरू के के भन्छ भन्दा होइन, तिमीहरूको के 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 भन्दै उ गरेर कमेन्ट गरिरहेको छ, तर उनीहरूलाई मैले फर्काएको छु, उत्तर फर्काएको छु।
ल अन्तिममा ठ्याक्कै भनिदिनुहोस्, यो चिन्डो राख्नु तपाईँको विचारमा ठिक बेठिक के छ?
यो एकदम गलत, बेठिक, यो एकदम बेठिक। तपाईँको म चाहिँ बेठिक भन्छु। यो साथीहरूले हटाओस्, मैले धेरैपल्ट स्टार्टर लेखिसकेको छु यो बारेमा, हटाउनुपर्छ साथीहरूले है। तपाईँले किराँतको नाममा यो चाहिँ हाम्रो बिजयपुर दरबारमा चाहिँ अतिक्रमण गर्न साथीहरूले पाउँदैन। अनुरोध छ साथीहरूलाई अनुरोध छ, राई साथीहरूलाई, यायोखालाई अनुरोध छ, विशेष यायोखालाई अनुरोध है। यो चाहिँ अतिक्रमण हो, तपाईँ पाइँदैन, यो चाहिँ राख्न पाइँदैन।
पाइँदैन।
अनुरोध साथीहरूलाई मेरो अनुरोध छ।